यो हो हाम्रो गाम।
अब हेरिहाल्नु कि यही फागुन 21 गते
यो चुनाव भइरहेछ, के के हुन्छ सब तपाईहरू हेरिहाल्नु। यी साला फटा नेताहरू फेरि आफ्नो धन्दा जमाउन आएछ यहाँ। फेरि अब यिनीहरू भोट माग्छ, अब भ्रष्टाचारीको लागि अनुमति लिन्छ हामीसँग।
ठुलो कुरा गरिहाल्छ। हिजो अस्ति स्थानीय चुनावमा तिमीले नै हैन दारूसँग भोट साटेको? त्यसको जस्तो ठाउँमा पुगेर देखाउ न। हिजो अस्तिसम्म उसकै चम्चा बनेर हिँड्थ्यो, अहिले ठुलो कुरो गर्छ।
ए त चिन्छस् मलाई म को हुँ?
हाँ चिन्छु नि, तिमी हाम्रो कन्करवा कन्करुईको बाउ छ, त्यही त मेरो अभागी खप्पर पनि छ।
त मलाई चिन्दैनस् कि म को हुँ? हाँ, त मलाई चिन्छस् कि म रम्बतियाको बाउ हुँ, म रमझिक्नाको बाउ हुँ, तर त मलाई चिन्दैनस् कि म को हुँ। ए स्थानीय चुनावमा सबसे पहिले जो अगाडि गएर साला भाषण उसन सुन्नको लागि अगाडि खडा भएको थियो, को थियो भन? भन को थियो?
को थियो?
अरे म थिएँ। ए बभन गाउँमा जो बैलगाडीको प्रदर्शन भइरहेको थियो रेलीमा, स्थानीय प्रशासनसँग जुन झडप भएको थियो, पत्थर गिटीले जो हानेको थियो उताबाट, ए त्यसलाईमा जो लागेको थियो एकजना मान्छेलाई, पुरा मुखमा पुरा लाले लाल खुन छ लतपत भएको थियो। थाहा छ त्यो मान्छे को थियो?
को थियो?
अरे म थिएँ, म बात गर्छ। एकचोटि अधिवेशनमा एकजना नेतालाई त्यो भिडबाट एकजना मान्छेले जुत्ता खोलेर यसरी हाने त्यो हावामा छनछनाउँदै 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 त्यसको गालामा लाग्यो। गालामा लागेर जसलाई पक्रियो मान्छे थाहा छ त को थियो?
को थियो?
बुर्बक म थिएँ नि, अरू को हुन्छ? बात गर्छ, मलाई मान्छे चिन्दैन।
हट बेउडा साला।
कति?
यतिले के हुन्छ हजुर?
10 दिनको लागि हो यार।
बात गर्नुहुन्छ। त्यो फल्ना पार्टीवालाले त मलाई 8000 दिँदैछ दिनको, 500मा बात गर्छु।
ल घ्याम्पे,
यतिले के हुन्छ? यतिले केही हुनेवाला छैन। अनि दारू चखना उखनाको व्यवस्था हुन्छ कि नै?
जित्न खालास।
तब त कुनै दिक्कतै छैन, तपाईँको जित निश्चित छ।
एक भोट बाहिर जाला।
कहीँ जाँदैन हजुर, पुराको पुरा तपाईँको खल्तीमा हालिदिन्छु, बस जेब गरमाइस गरिराख्नु मलाई।
काम के हो तेरो थाहा छ नि?
ए सब थाहा छ हजुर, केही भन्नु पर्दैन।
छाता
अरे छाता के, हामी त पुरा आसमान उडाइदिन्छु।
छाता। नमस्कार है बुवा, हजुर नमस्कार। हामी त आयौँ है हजुरको घर आँगनमा।
को कहाँदेखि पाल्नु भएको हो? यो थुप्रै गुवालीमा किन आउनु भएको हो?
नमस्कार हजुर।
नमस्कार नमस्कार। ए बल्ल चिने, हाम्रै बोतल नेता पो हुनुहुन्छ। के कति कामले पाल्नु भएको थियो?
हजुर बोतल छ। अब हजुरले नै भोट हालेर 18 पल्ट जितेको, भोट खेर गएको छैन।
तर विकास पनि भएको छैन नि त हजुर।
अब तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ बुवा, अब एकैचोटि विकास भयो भने त्यो चुनावी एजेन्डा के राख्ने फेरि? बात गर्नुहुन्छ तपाईँ पनि, फेरि फेरि काम दिन्छ नि।
अब त्यसो नभन्नु न बुवा, विकास भएको छ। अब तपाईँको वर्षै पछि 18वटा भोट ज्याप आउँछ। अब यसपालि पनि 18वटै भोटको आशीर्वाद आयो भने त जित पनि सुनिश्चितै हुन्छ।
18 भोट त छँदैछन् नि बाबु, तर के गर्नु, मोबाइल बिग्रेर अर्को मोबाइल किनौँ किनौँ लाग्छ, गोजीमा चार पैसा छैन, के गर्नु। ग्वाली तिनीहरूले बाजिएको छु, ऊ त्यो दुलाबाट हावा छिर्छ, भित्र वस्तु लुकलुक काम छन्, यसलाई व्यवस्थित गर्नु भनेको अब के गर्नु। 18 भोट त पक्का छ। घडी लाउन मन लागिरहेछ, ससुरालीले 40 वर्ष अगाडि दिएको घडी लाग्यो, 2-3 वर्षमा बिग्रिगयो, घडी लाउने साह्रै इच्छा छ। 18 भोट त पक्का पक्का हो।
अब बुवा हजुरको समस्या मेरो समस्या, त्यो समस्या त म भोलि पुरा गरिहाल्छु नि। अब म त हजुरको छोरो जस्तो मान्छे, जे भयो भने हजुरको 18 18वटा आशीर्वाद छ, त्यो चाहिँ काहीँ नजाओस् है बुवा। हस्, हामी लाग्यौँ अब।
बोतलमा छाप झ्याप झ्याप
गर्छ केटोले।
ए मैया, मैया, ए बुढिया गयो कि छ? म त छक्क परेछु।
मरिस महाराज, यति छिटो मर्छु? भत्ता खाएको 15 वर्ष हुँदैछ, अझै कति भत्ता खाउला भन्ने छ। हे महाराज, यसको कुरो चाहिँ नसुन्नु है, अलक्षिणी काहीँ नभएको।
अरे मैया, किन रिसाउनुहुन्छ? म त यो सोध्न आएको थिएँ कि यसपालि भोट कसलाई दिनुहुन्छ? म त भन्छु त्यो हाम्रो नेताजी उठ्नुभएछ नि, बोतल छापवाला, त्यसमा दिनु के?
ल्या दिन्छु तेरो बोतलमा भोट टुवाके काहीँ नभएको। म त लौरोलाई दिन्छु। बुढाबुढीलाई चाहिने भनेकै लौरो, बुढाबुढीको सहारा भनेको के हो? बोतल हो। यो उमेरमा म रक्सी खाएर टल्नु हुँदै हिँड्नु त जस्तो कसको पैसाको कुकुरको झोल खाएर आएर यहीँ छिचिचिचिचिचिचि गनाएर हेर, मेरो भोट तान्न आएको होला राक्षस कहीँ नभएको। त निस्किहाल, बाहुनका घरमा झोल खाएर आएछ है झोले, जा तँ जान्छस् कि यही लौरोले।
अरे बाप रे बाप मैया, ए त्यो लोरोले हान्नु भन्दा त बरु बोतलले हान्नु न, त्यही सही हुन्छ के?
तँ अझै बोल्दैछस्।
अरे बाप रे बाप, बुढिया।
नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई। म चाहिँ यो हाम्रो ठाउँको विकासको लागि आफ्नो उम्मेदवारी दिएकी छु र तपाईहरूले मलाई भोट दिएर यो चुनावमा मलाई जिताउनु होला। सर्वप्रथम त म मेरो जन्म दिने आमाको कसम खाएर भन्छु कि म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। यो हाम्रो ठाउँमा सबैभन्दा मुख्य समस्या भनेको चाहिँ हाम्रो खानेपानीको हो र अर्को ठुलो समस्या भनेको हाम्रो सिँचाइको। हामीले कहिले पनि आफूले भनेको समयमा अन्न बाली लगाएर खान पाएका छैनौँ। र हाम्रो तेस्रो समस्या रहेको छ रोजगार। त्यसकारण यी तीन प्रमुख समस्याहरूको समाधान गर्नु नि मेरो पहिलो प्रतिबद्धता हो।
अरे नेताजु, अरे बाप रे बाप, बर्बाद भइहालेछ नेताजु, कहाँ हुनुहुन्छ? अरे छिटो आउनु के? अरे बाप रे बाप नेताजु, अरे कहाँ जानु भएछ हो? गाडी त बडा गजब छ रे।
के भयो ललुवा, खुब आपद विपदमा छस् त।
बहुत जुलुम भएछ मालिक। अरे बाप रे बाप रे, भन्नुहुन्छ नि, त्यहाँ गाउँमा पुरा उलट पुलट भइहालेछ। त्यो छ नि हाम्रो अर्को प्रतिद्वन्द्वी छ नि, त्यो केटी चाहिँ उठेको थियो। अरे बाप रे, त्यसले त पुरा गाउँलाई उल्टाइदिएछ। उसको भाषण सुन्नुभयो भने तपाईँ पनि आफ्नो भोट जुन छ नि आफूलाई दिनुहुन्न, उसैलाई गरेर दिनुहुन्छ। अरे पुरा पुरा जुलुम गरिरहेछ त्यसले त। अरे कहर ढाइदिएछ पुरा गाउँमा। साँच्चै भन्दैछु, अरे यसरी नहेर्नु त के भला।
के भएछ यस्तो? जसरी हुन्छ जे गरेर हुन्छ चुनाव मलाई जिताउनु पर्छ तैँले।
हामीले कसरी एक्लै जिताउन सक्छु? मान्छे त पुरा उसको साथमा छ।
यस्तो कुरा नगर ललुवा, तैँले जुन हालतमा हुन्छ मलाई चुनाव जिताउनु पर्छ। तँलाई जे चाहिन्छ जे पर्छ म गर्न तयार छु।
ए चुनपुरिया, चुनपुरिया, अरे कहाँ गएछ रे?
के रे? हे ललुवा आएछ रे, बस्दै गर्न कुर्सीमा, म आइहाल्छु।
ए चुनपुरिया, कति टाइम भएको छ रे, आइहाल्नु यता।
आइहाले ललुवा, के हो आज त सज धज के आएछ रे, पुरा लुगा सुगा पनि राम्रो राम्रो।
तँलाई नै भेट्न आएछु नि चुनपुरिया। त कति मलाई चाहिँ मरिहत्ते गरिरहेछस् कति दिनदेखि। मैले सोचेँ कि एकचोटि गएर भेटघाट गरिहालौँ। त के कुनै गलत काम गरेछु मैले? भेट्न पनि आउनु मिल्दैन?
किन नमिल्नु मिल्नलाई त, तर तिम्रो त्यो घरवालीले देख्यो भने मेरो यो झोटा नुचिहाल्छ।
छोएर देखाओस् न त्यसले मेरो चुनपुरियालाई। त्यो डायनको यति हिम्मत छ कि मेरो चुनपुरियालाई छोएर देखाइदियोस् त मलाई। बात गर्छ, छोडिदिएछु मैले उसलाई। सबसे पहिले के बात हुन्छ, माया। माया छ त सारा संसार छ। त्यही भएर म तँलाई भेट्न आएछु। त्यस्तो अर्को कुरा नसोच के त, म भन्दैछु नि, म विश्वास गर। अब बढी टाइम बर्बाद गरेर केही काम छैन के यहाँ। साला धेरै बेर बस्यो भने साला पुरा माथा खराब गरिदिन्छ यसले। कामको कुरा खतम गरेर गइहाल्नुपर्छ यहाँबाट। चुनपुरिया, एउटा कुरा सोधौँ, त भोट कसलाई दिनेवाली छस् रे?
त भन्न कसलाई दिइहालौँ?
हे, मैले भनेको मान्छस् भने त हाम्रो नेताजी छ नि बोतल छापवाला, त्यसलाई भोट दिनु के। बहुत राम्रो मान्छे छ के त्यो मान्छे। हाँ, मैले भनेको मान्छेस् भने तेरो घरको कति 9 जना हो नि तिमीहरू, त्यो 9 जनालाई तैँले भनेर मनाएर के गरेर हुन्छ बोतल छापमा हान्नु लगाउनु पर्छ। बहुत राम्रो मान्छे हो त्यो, बहुत राम्रो। तँ जे भन्छस् म त्यो मान्छु के, बस मेरो बात पनि मानिहाल। मलाई थाहा छ त मना गर्दैनस् के।
तेरो लागि त म ज्यानै दिइहाल्छु ललुवा, भोटको के कुरा गर्छस्?
अब हेर चुनप्रिया, मलाई काम छ के बाहिर, अरू ठाउँ पनि जानु छ, त म अहिले गइहाल्छु। त मैले भनेको त नबिर्सनु नि, बोतल छाप।
भइहाल्छ।
म आउँछु फेरि। पनि टन्टै साफ भयो। अब अर्कोतिर गम किन्ने पनि पैसा दिए छैन त किन म गममा पैसा खर्च गर्ने। तपाईँहरूलाई लाग्यो होला कि यो के को धरफडी चलिरहेछ यी दुवैजनामा। बात के छ कि आज चुनावको दिन हो, यिनीहरूको रिजल्ट आउँछ अहिले एकछिनमा। परिणाम के हुन्छ थाहा छैन, लाग्छ कि अहिले नै जित भइहालेछ, त्यसरी कुदेर गइरहेछ। अरे नेताजीको छत्ता कसले जितिहालेछ। जिन्दाबाद जिन्दाबाद।
ल जित्यो, आमाको आशीर्वादले जित्यो। ल ल
अरे
हामी बिर्सिहालेछ। ल बधाई छ।
जिन्दाबाद जिन्दाबाद।
ल ल।
ल ल। हेलो,
नेताजी प्रणाम गरेछु।
प्रणाम प्रणाम।
हामी ललवा बोल्दैछु।
ललुवा? को ललुवा?
को ललवा? अरे म त्यही ललवा।
को त्यही ललुवा? चिन्दिनँ म ललुवा पलुवा।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हँ? अरे चुनावको टाइममा पुरा गाउँ गाउँ घर घर गएर
हेर भाइ, चुनाव भनेको मैले आफ्नै बलबुताले जितेको हो। राम्रो मान्छेलाई चुनाव जित्छ नि कसैले सहयोग गर्नु पर्दैन। यस्तो वाहियात कुरामा फेरि तिमीले मलाई फोन गर्यो भने नि भाइ, तिम्रो घरमा पुलिस पठाएर लोकेसन ट्रेस गरेर 3 वर्ष जेल हालिदिन्छु म। काम छैन ललुवा तलुवा।
अरे फोन काटिदिएछ। हेलो, काटिदिएछ। अरे बाप रे बाप, मलाई त बर्बाद गरिदिएछ रे। कहाँ यो दारू र मासुको चक्करमा म परिहालेँ रे। अरे बाप रे बाप, हेर बर्बाद भएछ रे।
देख्नुभयो होइन रक्सीसँग भोट साटेको नतिजा? अब आफूले गरेको कर्म आफै भोग्नुहोस्। 1 2 3 गो।
हेर भाइ, तिमीले फेरि फोन गर्यो भने त भनेको थिएँ, तिमी भन्थ्यौ अनि वाहियात कुरामा मलाई फोन गर्यो भने नि भाइ, भाइ नै भन्दा फेरि 3 खोइ त 3 चाहिँ भन्दिनँ रहेछ नि फेरि। 1 2 होइन, रोकिएर 3 भन्ने होला भन्छु।
ल 1 2 3 गो। चुनावमा मलाई जिताउनु होला।
धन्यवाद।
नमस्कार। आडा।
अब हुन्छ ल, पर्खिन है। ए दीक्षा उता आएर ल मासै के हो
त्यो भोटसँग ट्वाक खाएर तिमीले भोट साटेको होइन?
ए के बात गर्छ
1 2 3 स्टार्ट।
सारा के अरे
सान्देर।
लु सुरु गरौँ न त। भिनाजु तपाईँले प्र्याक्टिस गर्नु भने बिर्सिनुहुन्छ। तपाईँको अघिको विदाउट प्र्याक्टिसको फ्लो कति राम्रो थियो भन्नु त।
ल।
हेलो एभ्रिवान, हजुरहरूलाई हाम्रो यो नयाँ आइडियाको भिडियो कस्तो लाग्यो? हामीलाई यो भिडियोको आइडिया दिनुभएको हाम्रो भिनाजु, आदरणीय भिनाजु राजु पोखरेलजीले, अनि उहाँलाई धेरै धेरै धन्यवाद। अनि हामीसँग सहकार्य गरिदिनु भएको र थोरै आफ्नो टाइम पनि आफूलाई हामीलाई दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ आमा, हाम्रो बिनुको र दीक्षाको यो सब्सक्राइब गरिदिनु होला भनिदिनु त।
आमालाई भन्न लगाइदियो नि त एकचोटि ल सब्सक्राइबको लागि।
हाम्रो बिनुको र दीक्षाको यो सरप्राइज गरिदिनु होला है सबैजनाले।
ल सबैजनाले सरप्राइज गरिदिनु है। Bye bye.